नमस्कार। शिक्षक सेवा आयोग माध्यमिक निम्न माध्यमिक तह लाइसेन्स परीक्षाको निम्ति अति उपयोगी महत्त्वपूर्ण प्रश्न उत्तर समाधान। यस भिडियोमा हामीले महत्त्वपूर्ण प्रश्नहरू समाधान गरेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। प्रश्न नम्बर 1 मा रहेको छ, शिक्षक तालिमको पहिलो चरण कुन हो? यसको सही उत्तर रहेको छ आवश्यकताको पहिचान चाहिँ शिक्षक तालिमको पहिलो चरण रहेको छ। प्रश्न नम्बर 2, शिक्षक तालिमको प्रकारहरू के के हुन्? के के हुन् त? यसको सही उत्तर रहेको छ प्रमाणीकरण तालिम, पुनर्ताजगी तालिम, स्थानीय आवश्यकतामा आधारित मोड्युलर तालिम रहेको छ। प्रश्न नम्बर 3, शिक्षकलाई पूर्व सेवाकालीन तालिमको केन्द्र कुन हो? यसको सही उत्तर रहेको छ विद्यालयमा चाहिँ शिक्षकलाई पूर्व सेवाकालीन तालिम दिइन्छ सेवामा आउनुभन्दा अगाडि। प्रश्न नम्बर 4, प्रमाणीकरण तालिम केसँग आधारित हुन्छ? प्रमाणीकरण तालिम केसँग आधारित हुन्छ? यसको सही उत्तर रहेको छ आवश्यकतामा आधारित हुन्छ। प्रश्न नम्बर 5, टिपिडी को पूरा रूप के हो? यसको सही उत्तर रहेको छ टिचर प्रोफेसनल डेभलपमेन्ट रहेको छ। प्रश्न नम्बर 6 मा रहेको छ, ERO को पूरा रूप के हो? यसको सही उत्तर रहेको छ एजुकेसन रिभ्यू अफिस रहेको छ। ERO को पूरा रूप हुन्छ एजुकेसन रिभ्यू अफिस। प्रश्न नम्बर 7, NEB को पूरा रूप के हो? NEB को पूरा रूप के हो? यसको सही उत्तर रहेको छ नेसनल इक्जामिनेसन बोर्ड, राष्ट्रिय परीक्षा बोर्ड केन्द्र रहेको छ। राष्ट्रिय परीक्षा बोर्ड। प्रश्न नम्बर 8, टिपिडी कहिलेबाट आएको अवधारणा हो? टिचर प्रोफेसनल डेभलपमेन्ट कहिलेबाट आएको अवधारणा हो? यसको सही उत्तर रहेको छ आर्थिक वर्ष 2066-67 बाट आएको हो। प्रश्न नम्बर 9, टिपिडी तालिम परीक्षण गरिएका जिल्लाहरू कुन कुन हुन्? टिचर प्रोफेसनल डेभलपमेन्ट टिपिडी तालिम परीक्षण गरिएका जिल्लाहरू कुन कुन हुन्? यसको सही उत्तर रहेको छ सुर्खेत, रूपन्देही, कैलाली, भक्तपुर, मकवानपुर, डडेलधुरा, झापा। सुरुकै भमड झापा। सुरुकै भमड झा भनेको सुर्खेत, रूपन्देही, कैलाली, भक्तपुर, मकवानपुर, डडेलधुरा, झापा रहेको छ। प्रश्न नम्बर 10, परीक्षणको रूपमा टिपिडी तालिमलाई कतिजना शिक्षकमा परीक्षण गरिएको थियो? यो टिपिडी तालिम चाहिँ पहिला परीक्षण गर्दा चाहिँ कतिजना शिक्षकमा परीक्षण गरिएको थियो त? यसको सही उत्तर रहेको छ 150 जनामा चाहिँ परीक्षण गरिएको थियो।
टिचर प्रोफेसनल डेभलपमेन्ट टिपिडी चाहिँ 150 शिक्षकमा परीक्षण गरिएको थियो। प्रश्न नम्बर 11, टिपिडी तालिमलाई कति चरणमा बाँडिएको छ? टिपिडी तालिमलाई कति चरणमा बाँडिएको छ? यसको सही उत्तर रहेको छ 3 चरण, 10 10 10, 3 चरणमा बाँडिएको छ। प्रश्न नम्बर 12, शिक्षक सक्षमता प्रारूप कहिले स्वीकृत भएको थियो? शिक्षक सक्षमता प्रारूप कहिले स्वीकृत भएको थियो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2072 साल 12 महिना 3 गते स्वीकृत भएको थियो। प्रश्न नम्बर 13, शिक्षक सक्षमता प्रारूप स्वीकृतपछि 30 दिने टिपिडी तालिमलाई कति खण्डमा विभाजन गरेको थियो? यसको सही उत्तर रहेको छ 2 खण्ड, 15-15 दिनको, 15-15 मा गरेको थियो। प्रश्न नम्बर 14, टिपिडी तालिमको कुल अङ्कमध्ये उपस्थित बापत कति अङ्क दिइन्छ? टिपिडी तालिमको कुल अङ्कमध्ये उपस्थिति बापत कति अङ्क दिइन्छ? यसको सही उत्तर रहेको छ 6 अङ्क दिइन्छ। प्रश्न नम्बर 15, टिपिडी तालिममध्ये लिखित परीक्षा कति पूर्णाङ्कको हुन्छ? टिपिडी तालिममध्ये लिखित परीक्षा कति पूर्णाङ्कको हुन्छ? यसको सही उत्तर रहेको छ 50 अङ्कको हुन्छ, 50 पूर्णाङ्कको हुन्छ। प्रश्न नम्बर 16, शिक्षकको पेसागत विकासको लागि महत्त्वपूर्ण तत्त्व केलाई मानिन्छ? शिक्षकको पेसागत विकासको लागि महत्त्वपूर्ण तत्त्व केलाई मानिन्छ? यसको सही उत्तर रहेको छ तालिमलाई मानिन्छ। शिक्षकको पेसागत विकासको लागि चाहिँ महत्त्वपूर्ण तत्त्व भनेको तालिम हुनु पर्यो, अनि चाहिँ शिक्षकको पेसागत विकास चाहिँ हुन्छ तालिम मार्फत। प्रश्न नम्बर 17, प्रश्न नम्बर 17 मा रहेको छ, टिपिडी तालिम लिने शिक्षकलाई श्रेणीकरण गर्दा 90 भन्दा माथि अङ्क ल्याए कुन श्रेणीमा वर्गीकरण गरिने व्यवस्था छ? यसको सही उत्तर रहेको छ विशिष्ट श्रेणीमा वर्गीकरण गर्ने व्यवस्था रहेको छ। प्रश्न नम्बर 18, पुनर्ताजगी तालिम केमा आधारित हुन्छ? पुनर्ताजगी तालिम केमा आधारित हुन्छ? यसको सही उत्तर रहेको छ मागमा आधारित हुन्छ। माग भयो भने चाहिँ पुनर्ताजगी तालिम दिनुपर्ने हुन्छ। प्रश्न नम्बर 19, पुनर्ताजगी तालिम कस्ता शिक्षकलाई दिइन्छ? पुनर्ताजगी तालिम कस्ता शिक्षकलाई दिइन्छ? यसको सही उत्तर रहेको छ टिपिडी तालिम पुरा गरेका शिक्षकहरूलाई पुनर्ताजगी तालिम दिइन्छ। प्रश्न नम्बर 20, विशेष ज्ञान सिप विकासका लागि दिइने तालिम कुन हो? विशेष ज्ञान सिप विकासका लागि दिइने तालिम कुन हो? यसको सही उत्तर रहेको छ स्थानीय आवश्यकतामा आधारित तालिम दिइन्छ। तपाईहरुले चाहिँ यस्तै खालको भिडियोहरू पार्ट 2 पार्ट 3 गर्दै महत्त्वपूर्ण भिडियोहरू आउँछ। च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। थप जानकारीको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, फेसबुक पेज र टिकटकमा पनि फलो गर्नुहोला। तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राखिदिनुहोला। शिक्षक लाइसेन्सका माध्यमिक निम्न माध्यमिक तहको मोडल सेटहरूको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। हामीले अब मोडेल सेटहरू पनि ल्याउने छौँ। धन्यवाद।